हेलो डियर स्टुडेन्ट्स, आज चाहिँ मैले यो भिडियो ल्याउनुको मुख्य कारण के हो भन्दाखेरि हिजो मैले एउटा भिडियो अपलोड गरेको थिएँ। त्यो भिडियोको टपिक के थियो, how to score 100 to 120 plus in CEE भनेर हालेको थिएँ है त। अनि तर त्यो भिडियो के भएछ भन्दाखेरि स्टार्टिङमा एब्सोल्युटली फाइन थियो है त, एकदम सही थियो। अनि अपलोड भइसकेको केही समयपछि एराउन्ड 12 आवर्सपछि त्यो भिडियोमा के भएछ भन्दाखेरि अडियो चाहिँ नर्मल छ, तर भिडियोमा के भयो, फ्लिकरिङ भएछ कि त्यो जाने आउने हराउने जस्तो भएछ। अनि कुनै कुनै ल्यापटप डिभाइसबाट चलेको छ, फोनहरूबाट चाहिँ हराएको छ। अनि अब मलाई कमेन्ट आयो कि दाइ यो भएन खै के के समथिङ लाइक that त्यस्तो आयो। सो मैले फेरि आज यो भिडियो चाहिँ सुट गरेको छु। ल भिडियो हेरौँ है त।
अब भिडियोको हजुरलाई थाहा भइसक्यो के थियो हेडलाइन, कसरी हामीले 100देखि 120 प्लस सीईमा स्कोर गर्ने भन्ने हो है। अब हामीसँग सीई एक्जाम आउनु कति दिन बाँकी छ, जम्मा 2 दिन मात्रै बाँकी छ। नर्सिङ छ भने 3 दिन बाँकी छ है त। हामीले इफेक्टिभली पढ्ने यति नै दिन हो। अनि अहिले के छ, कति गाह्रो छ समय, सबैजना डिस्ट्र्याक्सन छ, कति धेरै प्रेसर छ माइन्डमा, एङ्सियस एङ्जाइटीहरू सबै कुरा छ नि त है। त्यसैले गर्दा समस्या आइरहेछ। म चाहिँ अब हजुरलाई ओभरभ्यू दिन्छु कि जस्तै कसैले पनि 100देखि 120सम्म ल्याउनुको लागि कति कति नम्बर ल्याउनुपर्छ होला। फिजिक्समा लगभग लगभग 30 प्लस ल्याउनु पऱ्यो, केमिस्ट्रीमा पनि 30 प्लस, अनि बायोलोजीमा बोटनी प्लस जुलोजी ओभरअल गरेर 55 प्लस ल्याउनु पऱ्यो, र म्याथमा 12 प्लस। यो सबै जोड्ने भने कति हुन्छ, एराउन्ड 127 हुन्छ। अनि 127 त हुन्छ, त्यसपछि बचेको नेगेटिभ मार्किङलाई हामीले कन्सिडर गर्ने हो भने पक्कै पनि 115 भन्दा तल त आउँदैन है। त्यसैले मैले भनेको थिएँ 100देखि 120को लागि हो यो भिडियो, अरूको लागि होइन। ल अब मैले भने जस्तै के सजिलो छ त स्कोर गर्न? पक्कै पनि सजिलो छैन। किन भन्दाखेरि अब हजुरको नम्बर कति आउँछ भन्ने कुरा हजुरको प्रिपरेसनले डिसाइड गर्छ कि। अब कोही कोही यस्तो स्टुडेन्ट पनि हुन्छ होला जसले अहिले 170 पनि हानिराख्नु भयो होला, तर कोही कोही यस्तो स्टुडेन्ट हुनुहुन्छ होला उहाँको पास पनि हुन गाह्रो भइरह होला नि त। त्यसले गर्दाखेरि चाहिँ सीईमा कसरी पास हुने टाइपको अलिकति म सजेस्ट गर्दैछु हजुरहरूलाई। ल नम्बर 1 भनेको चाहिँ, नम्बर 1 के हो थाहा छ? लास्ट 5 इयर सीईको क्वेसन गर्नुपर्छ। यो मैले भनिरहेको छु है, सबैलाई भनेको भनिछु। किन भन्दाखेरि लास्ट 5 इयरको क्वेसनबाट हामीले के के कुरा थाहा पाउँछौँ, एउटा क्वेसनको लेभल कस्तो छ, कतिको इन्क्रिज भएको छ लेभलको हार्डनेस टफनेस के छ है, त्यसपछि कस्तो खालको क्वेसन सोध्छ सीईमा है। अनि त्यसपछि जस्तै मानौँ कुनै क्वेसन आयो, त्यो कुनै कुनै क्वेसन सपोज मैले ब्लिचिङ पाउडर इक्जाम्पल दिएँ, ब्लिचिङ पाउडरको कुनै क्वेसन आयो भनेपछि हजुरले यो क्वेसन गर्दाखेरि के हुन्छ भन्दाखेरि हजुरले ब्लिचिङ पाउडरको एक्सप्लेनेसन पढ्नुहुन्छ कि त्यो पढिसकेपछि हजुरलाई के हुन्छ भन्दाखेरि ब्लिचिङ पाउडरबाट आउने क्वेसन्सहरू सबै मिलाउनुहुन्छ कि सीईमा। त्यही भएर मैले भनेको लास्ट 5 इयर्सको सीईको क्वेसन मात्रै हजुरले 3 पटक 4 पटक मजाले डिटेली पढ्नुभयो भने हजुरलाई एकदम फाइदा हुनेछ है। यो चाहिँ मेरो नम्बर 1, यो आजको मेन पोइन्ट यही हो। सेकेन्ड पोइन्ट, अब सेकेन्ड पोइन्ट चाहिँ मैले मेनली सब्जेक्ट वाइज भन्ने गरेको छु है। सब्जेक्ट वाइज के छ हामीलाई थाहा छ, फिजिक्स। अब फिजिक्स के छ एकदम टफ हो, नो डाउट फिजिक्स धेरै टफ छ। लास्ट आवरमा एकदम एकदम राम्रो स्टुडेन्टलाई पनि त्यसले के गर्छ भन्दाखेरि टेन्सन चाहिँ क्रिएट गर्छ फिजिक्सलाई। तर फिजिक्समा हामीले दुईवटा कुरा चाहिँ सबैले माइन्डमा राख्नु होला। दुईवटा कुरा पढ्यो भने फिजिक्समा एराउन्ड 30 प्लस चाहिँ हामी लगभग लगभग गेस गर्न सकिन्छ है। नम्बर 1 भनेको नेमको मोडल अथवा भाइब्रेटको मोडल पढ्नुहुन्छ भने इम्पोर्टेन्ट पोइन्ट्स अथवा त्यहाँ रिड एन्ड डाइजेस्ट भन्ने एउटा सेक्सन छ। हजुरले हरेक chapter wise read and digest पढ्नुभयो भने हजुरको लगभग लगभग म्याक्सिमम् क्वेसन त्यही मिल्छ कि। जस्तै मैले त्यहाँ इक्जाम्पल दिएको थिएँ, जस्तै दुईवटा वायर्समा करेन्ट प्यारलमा पठाउने भने एट्र्याक्ट हुन्छ कि रिपेल हुन्छ, हो यस्तो पोइन्ट डाइरेक्ट लेखेको छ, बुझ्नुभयो नि। फ्रिक्सनको पनि त्यो पुरै कति फ्रिक्सन बढ्दाखेरि त्यो टाइम्स अनुसार सब छ कि, सर्टकट फर्मुला पनि छ है। अनि दोस्रो भनेको हाम्रो फिजिक्सको भनेको फर्मुलाज, हजुरले हरेक च्याप्टरको फर्मुलाज कहीँ न कहीँ दिमागमा हुनुपर्छ। Simple V equals to omega R है, यो पनि जान्नुपर्छ। त्यस्तै गरी करेन्टको V equals to IR, although यो दुईवटा भी फरक हो है, एउटा भेलोसिटी हो एउटा के हो भोल्टेज होला। मैले चाहिँ भन्नु खोजेको फर्मुला चाहिँ आउन आवश्यक छ, अनि सिल्ली मिस्टेकहरू गर्नु भएन। हो यति भयो भने फिजिक्समा कहीँ न कहीँ के हुन्छ हजुरले इम्प्रुभ गर्न सक्नुहुन्छ। रिड एन्ड डाइजेस्ट र फर्मुला माइन्डमा राख्नु होला, enough, it's more than enough है, लास्ट आवरको लागि भन्दैछु। ल अब केमिस्ट्रीको लागि त मैले भन्न पर्दैन होला, किन भन्दाखेरि केमिस्ट्रीको मैले एप्रोच भिडियो कति धेरै बनाएको छु। अनि हजुरले मेडिस्टरमा गएर हेर्नुभयो भने मैले फिजिकल केमिस्ट्री र इनअर्ग्यानिक केमिस्ट्रीको त बेस्टै कुरा भनेको छु कि। इनअर्ग्यानिक केमिस्ट्री त हजुरले जम्मा हजुरको 15 मिनट्सको भिडियो होला, त्यो हेर्नु होला हजुरले। त्यो 15 मिनट्समा हजुरले मैले भनेको कुरा म्याच गर्नुहोस् कि हजुरलाई अहिलेको टाइममा त्यो कुरा यदि याद छ भने you're in good position है त, हजुर गुड उमा हुनुहुन्छ भन्ने कुरा बुझ्नु होला। किन भन्दाखेरि इनअर्ग्यानिक केमिस्ट्रीमा मैले आउने पोसिबल सबै क्वेसन लगभग लगभग भनिदिएको छु कि है त। अब इनअर्ग्यानिक केमिस्ट्रीको पनि भयो।
अर्ग्यानिक केमिस्ट्रीको त मैले पहिले अर्को च्यानलमा हालेको थिएँ है, कसरी 12 14 ल्याउन सकिन्छ भनेर भनेको थिएँ है, कुन कुन टपिक पढ्ने भनेर भनेको थिएँ। अब हजुरले त्यो पनि देख्न सक्नुहुन्छ। अनि अर्ग्यानिक केमिस्ट्रीमा हजुरले जान्नुपर्ने कुरा नेम रियाक्सन्सहरू अलिकति पढ्नु होला। अब आयो बायोलोजी। बायोलोजीमा बोटनी र जुलोजी। अब हेर्नुहोस् है, एउटा कुरा भन्छु, जुलोजीमा सबैलाई ह्याङ गराउने दिमाग भनेकै मलाई पनि ह्याङ गराएको थियो, नो डाउट। त्यो हो फाइलम। फाइलमले अलिकति कहीँ न कहीँ प्रेसर चाहिँ क्रिएट गर्छ। अब फाइलममा जति क्वेसन हजुरले पढ्नु, जति त्यो मेमोराइज गर्नुहोस्, आउने क्वेसन के हो थाहा छ? क्लासिफिकेसन इक्जाम्पलबाट, क्लासिफिकेसन इक्जाम्पल अथवा क्यारेक्टरिस्टिक्स फिचरबाट आउँछ। सिलमको बारेमा राम्रो ज्ञान हुनु पऱ्यो है। प्राइमरी होस्ट र सेकेन्डरी होस्टको बारेमा हजुरलाई नलेज हुनुपर्छ। प्राइमरी होस्ट भनेको अर्को नाममा के हो? डेफिनेटिभ होस्ट हो। सेकेन्डरी होस्टलाई इन्टरमिडिएट होस्ट भनिन्छ। हो, यस्तो यस्तो कुरा चाहिँ हजुरले जान्नुपर्छ। अनि ह्युमन इभोल्युसन्सहरू पनि मजाले पढ्नुहोस् है। अनि त्यसपछि ओरिजिन अफ लाइफमा के छ, न्यू डार्विनिजम, डार्विनिजम, लामार्किजमहरू छ, मिलर युरी एक्सपेरिमेन्टहरू छ, यो कुरा पनि एकचोटि पढ्नु होला है। अनि ह्युमन फिजियोलोजी त भयो नै। अनि अर्को मैले भन्छु हजुरलाई ह्युमन हेल्थ एन्ड डिजिज, मलाई योपालि बहुत धेरै डाउट लागिरहेको छ, त्यहाँबाट क्वेसन धेरै आउँछ। किन भन्दाखेरि ट्रेन्ड अनुसार क्लिनिकल हिसाबले पनि अहिले क्वेसन फ्रेम गरेको हुन्छ कि सीमा, जसरी ट्युबरक्लोसिस, टाइफोइड, एल्कोहोलिजम, एस्केरेसिस है, यस्तोबाट चाहिँ हजुरले लास्टमा जुलोजीको पछाडि दिएको छ मोड्युलमा है, त्यहाँ पढ्न सक्नुहुन्छ। अनि अब अर्को भनेको बोटनीमा चाहिँ अब मैले भने बोटनीमा सबैले जान्नै पर्ने एउटा टपिक पनि यदि कसैले जान्नुपर्छ भने that is sale biology. हजुरलाई सेल बायोलोजी आउँछ जस्तो फिल हुन्छ, तर सेल बायोलोजी एक्चुअली प्लिज रिक्याप गर्नुहोस्, किनकि सेल बायोलोजीबाट सीमा यस्तो क्वेसन आउँछ हजुरलाई कहाँबाट आयो थाहा पाउनुहुन्न। अनि त्यो पोइन्ट कहाँ हुन्छ थाहा छ? सेल बायोलोजीको च्याप्टरमा हुन्छ। त्यही भएर यति राम्रो छ भनेको सेल बायोलोजी, जेनेटिक्स, इकोलोजी हो, यस्तो हाई टपिकहरू पढ्नु पऱ्यो। प्लान्ट फिजियोलोजी, एनाटोमीबाट पनि पछिल्लो समयमा ट्रेन्ड बढेको छ क्वेसन है त। अनि अर्को कुरा भनेको मर्फोलोजी अफ एन्जियोस्पर्ममा धेरै सोच्नुपर्ने छैन, एउटा दुईवटा क्वेसन आउँछ, एउटा मिल्ला बिग्रेला, धेरै किन स्ट्रेस लाग्ने हो। यस्तो यस्तो कुरा पढ्नुपर्छ लास्ट आवरमा। मलाई आशा छ हजुरले पक्कै पनि यो कुराहरू टपिकहरू पढिराख्नु भएको छ। सो अनि मात्र यो भिडियो हजुरलाई के हुन्छ, फ्रुटफुल हुनेछ। यदि हजुर जिरो हुन्छ भने मेबी यो भिडियो हजुरको लागि केही मिनिङफुल हुने छैन है त, यति भन्छु म। अनि अर्को भनेको म्याट। अब म्याट भनेको अब धेरै सोच्ने विषय यहाँ होइन, सीमा गएर चाहिँ सोच्नुपर्ने विषय हो। अब म्याटमा चाहिँ अब मैले आफैले पनि म्याटमा कति कति कुराहरू चाहिँ अब खासै पढ्नु पर्दैन जस्तो लाग्थ्यो। अनि सीमा गएर चाहिँ एउटा पर्मिटेसन कम्बिनेसनको मैले एउटा क्वेसन बिगारेको थिएँ कि त्यो त्यही भएर पढ्नुपर्छ, ट्रिक्सहरू चाहिँ जान्नुपर्छ हजुरले। त्यही भएर म्याटमा चाहिँ हजुरले सकेसम्म बेस्ट गर्न सक्नुहुन्छ, मलाई थाहा छ, टाइम चाहिँ हुनु पऱ्यो। अनि यति नै हो आजको भिडियोमा मैले भन्नु खोजेको मेन भनेको हजुरले टार्गेट गर्नुपर्ने लास्ट 5 इयरको सीको क्वेसन। अनि मैले कति धेरै 100+ स्टुडेन्टलाई मैले अलरेडी पिडिएफ फरवर्ड गरिसकेको छु। यो भिडियो फेरि हेर्दै हुनुहुन्छ होला, हजुरलाई पनि मैले पठाइसकेँ होइन त। यदि पठाएको छैन भने मलाई मेसेज गर्नु होला वाट्सएपमा है त। अनि यही हो, हजुरले चाहिँ पढ्नुपर्ने के रहेछ लास्ट 5 इयरको सीको क्वेसन। म हजुरलाई आइएम धरानको अहिले रिकमेन्ड गर्दिनँ, तर एटलिस्ट लास्ट 5 इयरको सीको क्वेसन हजुरले मजाले पढ्नु होला। यति पढेपछि हजुरको कहीँ न कहीँ इम्प्रुभ हुन्छ। अनि अर्को पार्ट भनेको इक्जाम हलमा कसरी आफूलाई प्रेसर नर्भ ह्यान्डल गर्ने भन्ने कुरा चाहिँ त्यो नेक्स्ट भिडियोमा आउने नै छ। ल, हजुरलाई केही क्वेरी छ भने कमेन्ट गर्न नबिर्सिनु होला। यति भन्छु, हाम्रो क्यामेराम्यानलाई एकदम thank you है त। ल।